तो कैसे हैं आप लोग? आजको भिडियोमा हामी magnetic field due to straight conductor भनेर पढ्न गइरहेको छौँ। हामीले योभन्दा अगाडि तिनवटा भिडियोमा हामीले बायोट साभर्ट ल पढ्यौँ र त्यसैको application magnetic field at the axis of circular coil अथवा एक्सिस अफ the solenoid भनेर हामीले पढिसकेका छौँ भने आज बायोट साभर्ट लको हैन last video, last application magnetic field due to straight conductor, एउटा स्ट्रेट कन्डक्टरमा म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर आज हामी स्टडी गर्न गइरहेका छौँ। ठिक छ, मेरो नाम हो सक्षम रिजाल र हाम्रो यो सानो च्यानल my सोल्युसनमा सबैलाई स्वागत छ। Magnetic field due to straight conductor, अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा पनि त्यही बायोट साभर्ट ल नै फलो गरिन्छ। ठिक छ, कन्सेप्ट त्यही हो, त्यही कन्सेप्टलाई आधार लिएर हामी अगाडि बढ्छौँ। र अब यसमा चाहिँ टपिक हेर्दैखेरि के बुझ्नुपर्ने रहेछ भन्दाखेरि यसमा चाहिँ हामीले पढ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि magnetic field due to straight conductor, कुनै पनि एउटा स्ट्रेट कन्डक्टर हुने रहेछ हो। यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि एउटा स्ट्रेट कन्डक्टर हुने रहेछ हो। सपोज नाम मैले एबी नाम दिएँ अरे। स्ट्रेट कन्डक्टरमा अब हामीले I current pass गरायौँ भने, I current flow गरायौँ भने यसको वरिपरि के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर हामीलाई अलरेडी थाहा छ भने अब यो स्ट्रेट लामो कन्डक्टर हो, ड्यु टु स्ट्रेट कन्डक्टरले गर्दाखेरि हैन यो करेन्ट फ्लो गर्दाखेरि कुनै पनि पोइन्ट पीमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर आज हामीले निकाल्नु पर्ने हुन्छ हैन। र आज हामी त्यही नै गर्न गइरहेको छौँ। ठिक छ, त्यसको लागि अब हामी के गरौँ भन्दाखेरि सिधै डेरिभेसनको पार्टमा छिरौँ हो। डेरिभेसन हामीले जान्नुपर्ने मेन कुरा भनेकै डेरिभेसन हो, यसको थ्योरी भनेकै डेरिभेसन हो। डेरिभेसनको कन्सेप्ट बुझेपछि हामी सबै कुरा बुझ्नेको छौँ। ओके, ठिक छ हैन, अलिक नाटक भयो जस्तो लाग्यो हैन बोलाइमा, नो प्रब्लम। अब के गर्ने भन्दाखेरि हामीले डेरिभेसन सुरु गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि फिगर एकदमै महत्त्वपूर्ण छ, त्यही भएर हामी फिगरतिर लाग्ने गर्छौँ। फिगरको लागि सबभन्दा सुरुमा हामीले स्ट्रेट कन्डक्टर भनिसके पछाडि चट्टसँगले एउटा स्ट्रेट कन्डक्टरलाई यसरी हामीले ड्र गर्नुपर्ने हुन्छ हो। र यसलाई मैले नाम पनि दिएँ, सपोज मैले यसलाई नाम दिएँ अरे, यसलाई एक्स भने अरे, ल यसलाई अनि मैले के भने अरे भन्दाखेरि यसलाई मैले वाई भने अरे चट्टसँगले। र हामीले यो पोइन्ट पीमा चाहिँ हामीले हैन यो लामो कन्डक्टर स्ट्रेट कन्डक्टरले गर्दाखेरि यो पोइन्ट पीमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर हामीले निकाल्नु पर्ने छ। ठिक छ, भनिसके पछाडि अब के गरौँ भन्दाखेरि हैन फिगर म ठ्याक ठ्याक बुझाउँदै जान्छु, बुझ्दै जाने आफू कपी र नोटबुक, कपी किताब नोटबुक टक्कसँग राख्ने, बुक खोल्ने, बुकलाई पनि फलो गर्ने, भिडियो पज गर्दै र यो चट्टसँगले सार्दै सार्दै म जे जे भन्छु ठ्याक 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 सार्दै जाँदाखेरि अनि बुझ्दै गर्छ, जस्ट नोट डाउन गर्ने। त्यस पछाडि यो कन्डक्टर भयो, यो पोइन्ट पी भयो भने चाहिँ हामी के गरौँ भन्दाखेरि यो पोइन्ट पीदेखि यो कन्डक्टरसम्मको एउटा पर्पेन्डिकुलर डिस्टेन्स हामीले तानौँ। ठिक छ, यो भनेको चट्टसँगले मैले पर्पेन्डिकुलर डिस्टेन्स तानी पनि सकेँ। र यो पोइन्टलाई हामी के भनौँ भन्दाखेरि ओ भनिदिउँ। र यो ओ र पी जुन डिस्टेन्स छ ओपी डिस्टेन्स, यसलाई हामी के भनौँ भन्दाखेरि यो चाहिँ ए डिस्टेन्स भनिदिउँ। ठिक छ, ओपीको लेन्थ हामी के भनिदिउँ भन्दाखेरि ए भनिदिउँ। र यो कन्डक्टर भनिसके पछाडि हामीले अभियसली म्याग्नेटिक फिल्ड पढ्दैछ भने चाहिँ यसमा करेन्ट त पास गराउनु पऱ्यो भने चाहिँ यसमा चाहिँ ल मैले भने I current flow भइरहेछ अरे। ठिक छ, यो कन्डक्टरमा I current flow भइरहेछ। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि तिनवटा लेक्चरदेखि हामी एउटै कुरा पढिरहेछौँ। के भन्दाखेरि यो हामी एकैचोटि लामो कन्डक्टरबाट, यो स्ट्रेट कन्डक्टरबाट एकैचोटि यो पी पोइन्टमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ भनेर हामी पढ्न निकाल्न सक्दैनौँ, मेजर गर्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो कन्डक्टरको एउटा कुनै पनि सानो पार्ट लिएर हैन त्यसबाट कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यो निकालेर त्यसलाई इन्टिग्रेसन गरेपछि टोटल निक्लिन्छ भनेर हामीलाई थाहा छ। भनेपछि अब हामी के गरौँ भन्दाखेरि सपोज मैले यहाँनिर यो पार्ट, यति पार्ट लिएँ मैले हो, यो डिएल लेन्थ सानो लेन्थ हो जसको नाम मैले राखिदिएँ के भन्दाखेरि चट्टसँगले नामकरण गर्दाखेरि यसको नाम चाहिँ एबी जुड्यो। र एबी जुडिसके पछाडि यो कति छ अरे यसको भनेको लेन्थ चाहिँ डिएल लेन्थको छ अरे क्या। यो एबी भन्ने चाहिँ कति यो लेन्थको अरे, एबी सरी डिएल लेन्थको छ अरे, एबी डिएल लेन्थको छ, त्यो पनि हामीले भन्यौँ। अब त्यस पछाडि के गरौँ भन्दाखेरि यो एलाई यसरी यहाँनिर यो पी पोइन्टमा जोडिदिउँ न त होइन, यो जुन छ चट्टसँगले यसरी यहाँनिर जोडिदिउँ पी पोइन्टमा, यो यहाँबाट पनि यसरी पी पोइन्टमा जोडिदिउँ। हुन चाहिँ यो डिबी डिए सरी एबी भनेको चाहिँ एकदमै सानो डिस्टेन्स हो होइन, यसरी यत्रो ठुलो त हुँदैन र पनि हामीलाई स्टडी गर्नको लागि सजिलो हुन्छ भनेर चट्टसँगले हामीले अलिक ठुलो बनाएको मात्रै हो, नभए त डिएल लेन्थ भनिसके पछाडि त होइन यसरी यो छेउछेउ नै हुन्छ होइन।
हो, ठिक छ। यो त यत्तिको छेउछेउको पोइन्ट जतिको मात्रै हो होइन डिएल लेन्थ भनेको, र पनि हामीलाई चट्टसँगले होइन स्टडी गर्न सजिलो हुन्छ नि त भनिसकेर हामीले यसरी हेर्दैछौँ। र अब हामी यसलाई के पनि भनिदिउँ भन्दाखेरि होइन, अब हामीले भन्नुपर्ने कुरा चाहिँ यहाँ के छ भन्दाखेरि, त्यस पछाडि अब हामीले भन्नुपर्ने के कुरा के छ भन्दाखेरि सपोज अब यो एबीको पनि एउटा कुनै पनि यो मिड पोइन्ट लिउँ क्या, ठ्याक्क बिचको एउटा पोइन्ट लिने, एबीको सेन्टर के भन्यो भन्दाखेरि यसलाई सी भनौँ हो। र के गरौँ भन्दाखेरि यो सीलाई पनि हामीले यसरी यहाँनिर यिनीहरू जोडिदिउँ हो। हुन चाहिँ लेन्थ डिएल लेन्थ हो, तर हामीले ठ्याक्कसँगले तिन भागमा डिएल लेन्थलाई हामीले तिन भाग अरे एक भाग दुई भागमा हामीले छुट्यायौँ यसरी। ओके, र के भनौँ भन्दाखेरि अब यो एदेखि यो ए र एनको सँग चाहिँ के गरौँ भन्दाखेरि एउटा पर्पेन्डिकुलर डिस्टेन्स तानिदिउँ, चट्टसँगले एउटै फेज बनाइदिउँ हो। भनेको यसरी यस्तो गरेर होइन, लेन्थ यति चाहिँ बराबर लेन्थ भयो नि त होइन। अब भनिसके पछाडि यसलाई यसो गर्दा पर्पेन्डिकुलर डिस्टेन्स तानिसकेपछि यसलाई एन भनिदिउँ, यसलाई चाहिँ के भन्ने एन भन्ने। यसलाई के भन्नु भन्दाखेरि यसलाई हामीले भनिदिउँ ठिटा भनिदिउँ, यो एङ्गल चाहिँ ठिटा हो अरे। अब के छ भन्दाखेरि यो अब एकदम डिएल लेन्थ सानो लेन्थ हो नि त, यो एङ्गल ठिटा हो भने होइन, यो त एकदम सानो यस्तो ए र बी त यस्तो पोइन्ट हो नि त, भनेपछि बिचको सी छ भनेपछि यो एङ्गल ठिटा हो भने यो पनि एङ्गल के हुनुपर्छ हाम्रो ठिटा नै हुनुपर्छ होइन। एकदमै सानो सानो छेउछेउको बारेमा हामी कुरा गर्दैछौँ कि छैनौँ भन्दाखेरि यो त एकदमै छेउछेउ छ भनेको चाहिँ बिच सानो पोइन्टमा छ, यहाँनिर अर्को पोइन्ट हामीले राखेको छ भनेपछि यसको यो एङ्गल र यो एङ्गल त एउटै जस्तो हुने भयो, एउटै नै हुने भयो होइन, एकदम अलमोस्ट एउटै हुने भयो। त्यस पछाडि अब के गरौँ भन्दाखेरि हामीले यसको लेन्थ हामीले के गरौँ भन्दाखेरि यो एपी भनेको आर भनौँ, ठिक छ। एपी हाम्रो आर भयो। अब यो एपी मात्रै आर भनेर स्मल are भनेर हामीले नसोच्दा पनि हुन्छ, यो एपी मात्रै, यो सिपी पनि आरै हो। किन भन्दाखेरि यही कुरा हो क्या, छेउछेउमै छ नि त, अनि छेउछेउकै डिस्टेन्स त कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो भनेको आरै हुन्छ क्या, यो ठ्याक्कै आरै हुन्छ, अलमोस्ट आरै हो सबै यो तिनटै पोइन्टदेखि पीसम्मको डिस्टेन्स। अब यसमा के गरौँ भन्दाखेरि एदेखि सीसम्मको चट्टसँगले एउटा यो एङ्गल भनिदिउँ होइन, भनेको ओपिसी चाहिँ कति भनिदिउँ भन्दाखेरि ओपिसी भनेर हामीले यसको नामकरण ठक्कसँगले एङ्गलको फाइ राखिदिउँ। अनि त्यस पछाडि यो जुन एङ्गल छ यो एङ्गल भनेको कुन एङ्गल भन्दाखेरि अब ए बी र पी, जुन एबिपी एङ्गल छ हो, यो एबिपी एङ्गल, यसलाई चाहिँ के भनौँ भन्दाखेरि यसलाई हामी भनिदिउँ डी फाइ भनिदिउँ, ठिक छ। यतिसम्म अहिले यतिसम्म ठ्याक्क बुझिसक्दाखेरि हाम्रो कुरा पनि चट्टसँगले भइ पनि हाल्छ। अब यति गरिसके पछाडि होइन के गर्ने भन्दाखेरि सबभन्दा सुरुमा फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि सबभन्दा सुरुमा यसको कन्सेप्ट कहाँबाट आएको, बायोट साभर्ट लबाटै आएको। भने पछाडि हामीले थाल्ने पनि कहाँबाट, त्यहीँबाट थाल्ने, बायोट साभर्ट ल। बायोट साभर्ट लले के भन्छ भन्दाखेरि कुनै पनि स्मल लेन्थ होइन, कुनै पनि स्मल लेन्थ डिएलले गर्दाखेरि कुनै पनि पोइन्ट डिबी ए कुनै पनि पोइन्ट पीमा चाहिँ कति म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ अरे भन्दाखेरि स्मल म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ, जसलाई चाहिँ हामीले के एक्सप्रेसन अलरेडी निकालिसकेको छ भन्दाखेरि के भन्थ्यो निकालेको थियो बायोट साभर्ट लमा भन्दाखेरि mu IDL sine theta by four के थियो पाई आर स्क्वायर थियो, ठिक छ। यसलाई एक्सप्रेसन 1 भनिदिने अहिलेको लागि। हामीले यही निकालेको बायोट साभर्ट लमा, ओके तिमीहरू भन्छौ होस् यस हामीले यही नै निकालेको थियौँ। अब के गर्ने भन्दाखेरि यति बुझ्यो नि, अब यहाँसम्म यति त कुरा बुझ्यो नि, यहाँसम्म कुरा बुझ्यो भने थोरै यहाँसम्म पढेको रिभिजन गरिहालौँ। यो फिगरमा तिमीहरूलाई होइन चट्टसँगले बनाउँदा के गर्ने भन्दाखेरि यसरी तान्ने, यो ए बी सपोज पोइन्ट भनिदिने, यो पी पोइन्टमा हामीले निकाल्नु पर्ने छ, यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर डिस्टेन्स यसरी तानिदिने, यसलाई ओ भनिदिने हामीले, अनि यतिलाई डिएल लेन्थ भनिदिने हो। अनि यसलाई जस्तै अब सिडी नाम दिएँ अरे, अनि यहाँदेखि यता तान्ने, यहाँदेखि यता यसरी तानिदिने, यहाँ यसको पोइन्ट पनि छ अरे एउटा, ल ई पोइन्ट छ अरे, यो पनि यहाँ तानिदिने, त्यसपछि यहाँ यस पर्पेन्डिकुलर तानिदिने, यसलाई एन भनिदिने, यो एङ्गल ठिटा, यो एङ्गल ठिटा ठिटा भयो। यहाँदेखि यहाँसम्मको एङ्गललाई के भनिदिने भन्दाखेरि फाइ भनिदिने, अनि यो एङ्गललाई कति यहाँ पी छ, यो एङ्गललाई कति भनिदिने भन्दाखेरि डी फाइ भनिदिने, र यो डिएल लेन्थले गर्दाखेरि पीमा कति हुन्छ भन्दाखेरि dB equals to mu naught I dl sine theta by 4 pi r square भनेर चट्टसँगले यति गरिदिने। बुझ्यो नि? यति नै गर्नुपर्ने, अहिलेसम्म हामीले सिकेको यति नै मात्र हो। यति चाहिँ मैले अब ट्रिक भनौँ न, यो चाहिँ सट्टसँगले यति लेखिसके पछाडि आधी डेरिभेसन त यहीँनिर सकिगयो। फिगर बनाएर यति लेख्नु भनेको त होइन, कन्सिडर पार्ट त हामीले यो हेरेरै गरिसकिहाल्छौँ। यहाँनिर I current flow भएको छ भन्न बिर्सेँ, यति भयो नि। सट्ट तान्ने गर्ने, यहाँ यसो छ, यहाँ पोइन्ट लिने, यो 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 तानिदिने, एउटाको नाम फाइ राखिदिने, यो डी फाइ राखिदिने, यो पी पोइन्ट भइहाल्यो, यहाँ तानेको छ। यो गर्दा त यति गर्न हामीलाई आयो। अब यहाँनिर यति भइसके पछाडि अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि अब हामीले निकाल्नुपर्ने छ यो ले गर्दा यति लेन्थले गर्दाखेरि यहाँनिर हुने म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने छ। त्यसको लागि अब हामी केमा जान्छौँ भन्दाखेरि चट चट चटसँगले अब हामीले यसलाई कट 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 काट्दै हेर्छौँ क्या, चट चटसँगले कट कट फिगरलाई काट्दै डेरिभेसन गर्दै जाने। कसरी भन्दाखेरि यहाँनिर म बुझाउँछु ल। फिगरलाई कसरी काट्दै हेर्ने भन्दाखेरि जुन हाम्रो यो फिगर छ नि, सबभन्दा सुरुमा हामीले केलाई सल्भ गर्ने भन्दाखेरि म यिनीहरू भनिदिइहाल्छु यत्तिकै। सबभन्दा सुरुमा हामीले के हेर्ने भन्दाखेरि यो सानो ट्रायङ्गल हेर्ने, सानो ट्रायङ्गल छ एबिएन, यो सानो एङ्गल छ, यसलाई सल्भ गर्ने। त्यस पछाडि हामी जान्छौँ अलिक योभन्दा अलिकति ठुलो एङ्गल एबिएनलाई सल्भ गरेर हामी जान्छौँ एबिपी सल्भ गर्न, ठिक छ। के एबिपी यो ट्रायङ्गल हामी सल्भ गर्छौँ। त्यस पछाडि हामी के सल्भ गर्छौँ भन्दाखेरि ओसिपी, अलिक अझ ठुलो ट्रायङ्गल ओसिपी सल्भ गर्छौँ। अनि त्यति सल्भ गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि टक्कसँगले एन्सर पनि निक्लिन्छ। कसरी भन्दाखेरि अब मैले के भने भन्दाखेरि हामी कहाँ जान्छौँ अरे यो ट्रायङ्गलमा जान्छौँ। यो ट्रायङ्गलमा जाँदाखेरि यो मैले कुन ट्रायङ्गल भन्दाखेरि सबभन्दा सानो ट्रायङ्गल हेर्ने फर्स्टमा भनेको छ। सानो ट्रायङ्गल, सानो ट्रायङ्गल भनिसकेपछि यो ए भयो, यो बी भयो, अनि यो यसरी हामीले यसरी तानेको थियो हो। यो हामीले एएन भनेको हामीले के गरेको छ भन्दाखेरि पर्पेन्डिकुलरली तानेको छ भनेपछि यो के भन्दाखेरि हाम्रो पर्पेन्डिकुलर भयो। भनिसके पछाडि यो डिस्टेन्स के भनेको छ, डिएल भनेको छ, हामीले यसलाई डिएल नामकरण गरेको छ। भनिसके पछाडि र यहाँनिर यो एङ्गललाई हामीले कति भनेको छ भन्दाखेरि यो एङ्गललाई हामीले ठिटा भनिएको छ हो। यहाँनिर अर्को मैले के कुरा बिर्सेँ भन्दाखेरि, भन्न बिर्सेँ भन्दा यो साइन थिटा भनेको यो ठिटा हो है, ठिक छ। किन भन्दा हामीलाई थाहा छ नि त यो बायो साभर्ट लमा यो एङ्गल कुन के के को बिचको एङ्गल भन्दाखेरि यो जुन कन्डक्टर हुन्छ, कन्डक्टर र जुन हामीले तानेको लाइन हुन्छ त्यो बिचको एङ्गल हो भनेर हामीलाई थाहा छ नि त होइन। हामीले गरेको थियो डिएल र आर बिचको एङ्गल हो भनेर हामीलाई थाहा थियो भनेपछि यो त्यो एङ्गल भयो हो नि। मैले यहाँनिर त्यही एङ्गल लिएँ। अब यहाँनिर के छ भन्दाखेरि अब यहाँनिर हामीले साइन थिटा गऱ्यौँ भने यो ट्रायङ्गललाई सल्भ गर्ने भनेको छ। यो ट्रायङ्गललाई सल्भ गर्दाखेरि हामी के निकाल्न सक्छौँ भन्दाखेरि साइन थिटा निकाल्ने यहाँबाट, ठिक छ। Sine theta equals to यो भनेको के भन्दाखेरि हाम्रो पी भयो, यसको अपोजिट के भन्दाखेरि हाम्रो यो एच भयो भने चाहिँ पी बाई एच भनेको हाम्रो के भन्दाखेरि एएन बाई डिएल हुने भयो। भनिसकेपछि हाम्रो डिएल के हुने रहेछ भन्दाखेरि हाम्रो AN equals to DL sine theta हुने रहेछ। ओके, भनिसके पछाडि हामी के गर्ने रहेछ भन्दाखेरि चट्टसँगले हामीले यहाँनिर अब के लेख्न सक्यौँ भन्दाखेरि in triangle ABN sine theta equals to AN by DL or AN equals to DL sine theta लेख्न सकियो। यसलाई एक्सप्रेसन हामी 2 भनौँ। ओके, एउटा ट्रायङ्गल यो एबिएन सानो ट्रायङ्गल सल्भ भयो। अब ठुलो ट्रायङ्गलमा जाउँ। ठुलो ट्रायङ्गल हामीले के भनेको थियो भन्दाखेरि एबिपी ट्रायङ्गल लिने भनेको थियो। एबिपी ट्रायङ्गल लिने भन्दाखेरि के भयो भन्दाखेरि यो एबी भइहाल्यो हो। भनेपछि यो यसरी यहाँ पी छ, एबिपी भन्दा नि यो हो क्या, एएनपी चाहिँ हो। अलिक ठुलो ट्रायङ्गल भनेको एएनपी चाहिँ हो। भनिसके पछाडि यो के भन्दाखेरि यो ए भयो, यो एन भयो, यो पी भयो हो। यो भनेको 90 डिग्री छ, केही छैन यसमा, 90 डिग्रीको यहाँ कुरा पनि आउँदैन। यो हाम्रो के छ, एङ्गल कति छ यो भन्दाखेरि यो हाम्रो डी फाइ छ, अनि यहाँनिर हाम्रो के छ भन्दाखेरि डिएल छ हो। अनि यो हाम्रो लेन्थ के छ भन्दाखेरि यो आर भयो। अब के बुझ्ने भन्दाखेरि यहाँ नै अब यसमा चाहिँ हामीलाई के थाहा छ, हामीलाई फर्मुला भन्दाखेरि हामीलाई आर्कको फर्मुला के थाहा छ भन्दाखेरि आर्कको फर्मुला भनेको थिटा इक्वल्स टु होइन जुन आर्क हुन्छ आर्क बाई जस्तै यो एआरसी आर्क बाई रेडियस हो भन्ने हामीलाई थाहा छ कि छैन, रेडियस हो भन्ने हामीलाई थाहा छ। भनेपछि चाहिँ यसमा पनि के भयो भन्दाखेरि यो एएन हाम्रो के भन्दाखेरि आर्क भयो। भनिसके पछाडि यहाँ के हुने भयो भन्दाखेरि D phi equals to AN भनेको के छ भन्दाखेरि यहाँ नै सरी यो डिएल छैन यहाँनिर, भनेपछि यहाँ आर्क एएन छ भनेपछि के भयो भन्दाखेरि D phi equals to AN by R हुने भयो। भनिसके पछाडि हामीले के लेख्न सक्यौँ भन्दाखेरि फेरि एएन अर लेखेर AN equals to RD phi लेख्न सक्यो, आरडी फाइ लेख्न सक्यो, सकिन्छ। आरडी फाइ, आरडी फाइ हो, हो तिमीहरू भन्छ हो। भनिसके पछाडि हामी फेरि चट्टसँगले यहाँ लेखौँ कुन triangle, in triangle A एपिएनमा हो। अथवा यहाँ ट्रायङ्गल लेख्न मिल्दैन, यहाँनिर इन आर्क एपिएन भनेर लेख्नुपर्ने हुन्छ, ठिक छ। एङ्गल सस्पेन्डेड अन आर्क हो नि त, भनेपछि इन एआरसी आर एपिएन, हेर्दा त ट्रायङ्गल जस्तो देखिन्छ, बुझ्नको लागि ट्रायङ्गल भनेर सम्झिँदा हुन्छ। इन आर्क एपिएनमा के हुने भयो भन्दाखेरि d phi equals to AN by R भन्ने भयो हो। मैले यहाँबाट बुझाएको थिएँ हो, बुझ्यो होला। भनिसकेपछि एएन बाई are भयो भनेपछि इक्वल्स टु के हुने भन्दाखेरि AN equals to R d phi हुने भयो, यहाँनिर आर हुन्छ, यति हुने भयो। र यसलाई के भन्नु भन्दाखेरि एक्सप्रेसन थर्ड भनिदिउँ। अब यसलाई एक्सप्रेसन थर्ड भनिसके पछाडि यहाँ हाम्रो एक्सप्रेसन टू र एक्सप्रेसन थ्रीमा एएन एएन हाम्रो इक्वल छ भनेपछि यो दुइटा एक्सप्रेसन पनि के हुने भन्दाखेरि इक्वल हुने भयो। भनिसके पछाडि from equation 2 and 1, 2, 3 हो, we get के पाउने भयौँ भन्दाखेरि यहाँनिर dl sine theta equals to RD phi आउने भयो हो, आरडी फाइ आउने भयो। र यसलाई पनि एक्सप्रेसन कति भनिदिउँ, एक्सप्रेसन फोर भनिदिउँ यसलाई। अब के गरौँ भन्दाखेरि substituting the value of dl sine theta in Biot Savart law, dl sine थिटामा यो इक्वेसन फोरको भ्यालु के गरिदिउँ भन्दाखेरि सब्सटिट्युटिङ गरिदिउँ भनेको SUBSTITUTING, substituting RDX in equation one। Equation वानमा यो सब्सटिट्युटिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर dl sine theta equals to यो सब्सटिट्युट गर्दाखेरि के हुने भयो भन्दाखेरि हाम्रो यहाँनिर expression dB equals to mu naught IDL, mistake लेखेँ मैले, mu naught I dl sine theta भनेको के हो, RD phi by 4 pi R square हुने भयो। यो आर स्क्वायरको यो आर यो R cancel, equals to mu naught ID phi by 4 pi R आउने भयो। र यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि यो हाम्रो इक्वेसन फाइभ भयो। अनि मैले के भनेको छु भन्दाखेरि अब हामीले दुईवटा ट्रायङ्गल सल्भ गरिसक्यौँ। एउटा हामीले एबिएन ट्रायङ्गल सल्भ गऱ्यौँ, त्यसपछि हामीले एपिएन आर्क सल्भ गऱ्यौँ। भनेपछि अब लास्ट हाम्रो के सल्भ गर्नु बाँकी भन्दाखेरि ओपिसी ट्रायङ्गल सल्भ गर्नु पर्ने भयो। भनेपछि यहाँ है ओपिसी पनि हेरिहालौँ। ओपिसी एङ्गल यहाँनिर छ, यो एङ्गल थिटा छ हो। र मैले यहाँनिर अलरेडी भनेको चाहिँ यो आर भनेको यसको पनि आर हुन्छ, किन दुईवटा कुरा यो पोइन्ट डिएल भनेको सारै नै सानो लेन्थ हो भनिसके पछाडि सिपी भनेको नि हाम्रो आर हुने भयो, यो हाम्रो ए छ, ए हुने भयो। यो हाम्रो के छ भन्दाखेरि यहाँनिर यो हाम्रो पर्पेन्डिकुलर छ भनिसकेपछि यो दुईवटा भ्यालु आउने केले दिन्छ भन्दाखेरि हामीलाई cos theta equals to B by H। यो पी हो भने के, यो एच हो भने यो त पी हुन्छ, भनेपछि पी भनेको ए बाई are आउने भयो हो। Cos theta equals to A by R आउने भयो। कुन कुन अब त्यही गरौँ ने चट्टसँगले। के गर्ने भन्दाखेरि इन ट्रायङ्गल ओसिपीमा कस फाइ, अघि मैले थिटा लेखेको छु, केही छैन, यहाँ फाइ छ, cos phi equals to A by R हुने भयो। ओके, और यहाँनिर R equals to A by cos phi हुने भयो। र यो रिलेसनलाई हामी के गर्न सक्छौँ भन्दाखेरि USING, using this RELATION relation in equation फाइभमा युज गर्दाखेरि के हुने भयो भन्दाखेरि यो इक्वेसन फाइभमा dB equals to mu naught I d phi, d phi हो यो होइन, डी फाइ अनि फोर पाई आरको ठाउँमा ए हुने भयो, अनि ए बाई कस थिटा भनेको यो माथि जाने भयो मल्टिप्लाई भएर। भनेपछि के हुने भयो भन्दाखेरि यहाँनिर के हुने भयो भन्दा यहाँनिर कस फाइ हुने भयो, ठिक छ, कस फाइ हुने भयो। अब हामीले तिनवटा ट्रायङ्गल सल्भ गऱ्यौँ नि, हामीले पालै पालो यो ट्रायङ्गल, यो ट्रायङ्गल, यो ट्रायङ्गल पालै पालो सल्भ गर्ने गऱ्यौँ कि गरेनौँ? यो सानो ट्रायङ्गल, यो आर्क अनि यो ओपिसी सल्भ गरिसके पछाडि हामीले यति पाउने भयौँ क्या। यो ट्रिक हो क्या गर्ने। अब यति गरिसके पछाडि अब हामी ठ्याक्कसँगले अब सल्भ गरिसके पछाडि अब हामी के गर्ने, इन्टिग्रेसन गरिदिने। यसलाई इन्टिग्रेसन गरिदिने भनेको के भयो भन्दाखेरि डिबीलाई इन्टिग्रेसन गर्दाखेरि इक्वल्स टु हाम्रो म्यु not I हो, म्यु not I र फोर पाई ए त हाम्रो के हो भन्दाखेरि यिनीहरू त हाम्रो कन्सट्यान्टको टर्महरू हो। भनिसके पछाडि हामीले इन्टिग्रेसन के को गर्ने, कस फाइ डी फाइको हामीले इन्टिग्रेसन गर्नु पऱ्यो। अब इन्टिग्रेसन कहाँदेखि कहाँसम्मको इन्टिग्रेसन गर्ने हो, चट्टसँगले यहाँनिर आउने। इन्टिग्रेसन भनेको एक्स र वाइदेखि टोटल लेन्थको इन्टिग्रेसन गर्नुपर्ने हो कि होइन? भनेपछि टोटल लेन्थको इन्टिग्रेसन गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यो यसको इन्डदेखि, इन्ड टु इन्ड, यो इन्डदेखि पीसम्मको लाइन तान्ने, यहाँदेखि यहाँसम्मको लाइन तानिदिने हो। र हामी डी फाइको रेस्पेक्टमा हामी इन्टिग्रेसन गर्दैछौँ भने चाहिँ यसलाई के मान्ने भन्दाखेरि यो एङ्गल भनेको हाम्रो यसलाई फाइ मानिदिने, फाइ यहाँ फाइ छ भने चाहिँ फाइ वान मानिदिउँ। र यहाँदेखि यो यसलाई के मान्ने भन्दाखेरि यसलाई चाहिँ यसलाई माइनस फाइ मानिदिने हो। यसलाई यो माइनस फाइ टू हुन्छ, यो फाइ वान हुन्छ। भनेपछि हामीले कहाँदेखि कहाँसम्मको इन्टिग्रेसन गर्नुपर्ने हो भन्दाखेरि हामीले चाहिँ कहाँदेखि कहाँसम्म भन्दाखेरि यो माइनस फाइ टूदेखि फाइ वानसम्मको, माइनस जतिखेर ठिटा लेख्छु, फाइ टूदेखि फाइ वानसम्मको बिचको हामीले इन्टिग्रेसन गर्नुपर्ने भयो, ठिक छ। इन्टिग्रेसन यति गर्नुपर्ने भयो भनेपछि अब यसको के हुन्छ भन्दाखेरि यसको इन्टिग्रेसन भनेको हामी डिबीको रेस्पेक्टमा यसलाई इन्टिग्रेसन गर्दाखेरि यो के भन्दाखेरि यो त वान डिबी हो नि त। भनेपछि वान डिबीको के हुन्छ भन्दाखेरि बी हुन्छ, B equals to mu naught I four pi A हो। यो कस फाइ डी फाइको इन्टिग्रेसन कति हुन्छ भन्दाखेरि कस फाइ डी फाइको इन्टिग्रेसन हुन्छ साइन फाइ हो माइनस फाइ टूदेखि फाइ वानसम्म हो। भनिसके पछाडि अब के हुने भयो भन्दाखेरि equals to mu naught I four pi A, यो भनेको साइन फाइ वान अनि माइनस हुन्छ, माइनस अनि साइन माइनस फाइ टू, ठिक छ। यसलाई यसरी कर्ली ब्राकेटमा राखिदिउँ न त, ल यति हुने भयो। भनेको के हुने भयो भन्दाखेरि equals to mu naught I four pi A sine phi one plus sine phi two हुने भयो हो। बी इक्वल्स टु हाम्रो यो रिक्वायर्ड एक्सप्रेसन यो हुने भयो। भने पछाडि एउटा स्ट्रेट कन्डक्टरले गर्दाखेरि कुनै पनि पोइन्ट पीमा कति चाहिँ हुँदो रहेछ भन्दाखेरि कति म्याग्नेटिक फिल्ड प्रड्युस हुँदो रहेछ भन्ने क्यालकुलेट गर्नको लागि हामीले हाम्रो फाइनल एक्सप्रेसन यति निकालिसक्यौँ, ठिक छ। अब यो चाहिँ फाइनल एक्सप्रेसन यो हाम्रो यही नै हो। र यो के हो भन्दाखेरि यो त हाम्रो लङ कन्डक्टर हो जसको लेन्थ हामीलाई थाहा छ हो। यो त ठ्याक्कसँगले यति लेन्थ हुँदाखेरि एक्सवाई लेन्थ जति हुँदा पनि हामीलाई होइन थाहा भएको लेन्थको हामी यसरी निकाल्न सक्छौँ। अब यदि यो चाहिँ के भन्दाखेरि यो लेन्थ चाहिँ इन्फाइनाइट लेन्थको छ अरे, यो कन्डक्टर चाहिँ इन्फाइनाइट लेन्थको कन्डक्टर हुँदाखेरि के हुने भयो भन्दाखेरि यहाँ हेर्ने ल, यो इन्फाइनाइट कन्डक्टर हुने हुँदाखेरि मैले यहाँ बुझाएँ, यो त हामीले यति गरिहाल्यौँ। अब यही कुरा त यही नै हो, गर्ने सबै जुनसुकै लेन्थको भए पनि गर्ने कुरा त यही नै हो। तर अब इन्फाइनाइट लेन्थको हुँदा चाहिँ के हुने भन्दाखेरि यो चाहिँ अब इन्फिनिटीदेखि हो, यहाँनिर हेरौँ न होइन, ल मैले यिनीहरू भने माइनस इन्फिनिटीको बिचको यो डिस्टेन्स छ, यो त इन्फाइनाइट डिस्टेन्स छ, यो पी पोइन्टमा निकाल्नु पऱ्यो भने के हुन्छ भन्दाखेरि अब हामीले यहाँ लास्टमा हामीले के गरेको थियौँ भन्दाखेरि जुन यसको कहाँदेखि कहाँसम्मको डेरिभेसन ए इन्टिग्रेसन गर्ने होइन, लिमिट कहाँदेखि कहाँसम्मको भन्दाखेरि हामीले यो एङ्गल बनाएको थियौँ, जुन एङ्गल बनाएको थियौँ हो, यो एङ्गल हामीले यो पी पोइन्टदेखि इन्ड टु इन्डको एङ्गल बनाएको थियौँ हो कि होइन, इन्ड टु इन्ड, यहाँदेखि यहाँसम्म इन्ड, यहाँदेखि यहाँसम्मको इन्डमा हामीले त्यसरी तानेर एङ्गल कति हुन्छ त्यो एङ्गललाई हामीले लिमिट राखेर गरेको थियौँ। भनेपछि यो तर यहाँ त के छ भन्दाखेरि यो त इन्फाइनाइट हो, यो त इन्फाइनाइट हो भनेपछि हामीले यहाँनिर यो लाइन छ नि होइन, यो त बिचको लाइन भइहाल्यो, यो ओदेखि यो पी पोइन्टसम्मको। अब यहाँदेखि हामीले कुनै एङ्गल बनायौँ भने यहाँ नै 90 डिग्री बाहेक कुनै एङ्गल बनायौँ भने यो के हुन्छ भन्दाखेरि यो क्रस भएर जान्छ क्या, यो भेट् यो यसको इन्डलाई भेट्दैन, जति नै यसरी अलिकति पनि 90 अलिकति पनि बाँकी भने यो के हुन्छ भन्दाखेरि यसलाई भेट्दैन क्या, यसरी यो क्रस भएर गइदिइहाल्छ, यसरी क्रस भएर गइदिइहाल्छ। भने चाहिँ हामीले इन्फाइनाइटसम्म पुर्याउनको लागि त के गर्नु पऱ्यो भन्दाखेरि यो जसरी गएको छ यो त गएको गइछ नि त, परसम्म गएको गइछ भनिसकेपछि हामीले यसलाई पनि इन्ड पुर्याउनको लागि हामीलाई नि कसरी लग्नु पऱ्यो भन्दाखेरि यसलाई लगेको लगै लानु पऱ्यो यसरी। भने पछाडि तल पनि त्यही गर्नु पऱ्यो, तल पनि इन्फाइनाइटसम्म छ भनेपछि यसरी लग्नु पर्यो भन्दाखेरि यो बिचको एङ्गल कति भन्दाखेरि यो पनि 90 डिग्री भयो, यो पनि 90 डिग्री भयो। भने पछाडि हाम्रो फाइनल एक्सप्रेसन यस्तो केसको लागि के हुने रहेछ भन्दाखेरि, यस्तो केसको लागि हामीले यहाँनिर के राख्नुपर्ने रहेछ भन्दाखेरि यसमा 90 plus 90, sine 90 plus sine 90 राख्दाखेरि के हुन्छ? यो sine 90 plus sine 90 भयो भने यो एक्सप्रेसन हाम्रो के हुन्छ भन्दाखेरि यो एक्सप्रेसन हाम्रो mu naught I by four pi A sine 90 plus sine 90 भनेको वान प्लस वान टू हुने भयो, इन्टु टू हुँदाखेरि टू वान जा टू, टू टू जा फोर भनेको equals to mu naught I two pi A हुने भयो। ठिक छ, यस्तो हुने भयो। इन्फाइनाइट, यो पुरै डिस्टेन्स इन्फाइनाइट थियो भने यस्तो हुने भयो। र यति बुझे पछाडि हो न्युमेरिकलमा गर्न सजिलो नै हुन्छ, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन। र हामीले जान्नुपर्ने चाहिँ के भन्दाखेरि म्यु इक्वल्स टु ए बेटा यो B equals magnetic field equals to mu naught I by four pi A sine phi one plus sine phi two। यो हाम्रो फाइनल एक्सप्रेसन न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट छ होइन। यो इन्फाइनाइट डिस्टेन्सको छ भने यहाँ 90 90 राखिदिने, न्युमेरिकल प्रब्लमहरू सल्भ भइहाल्छ, अथवा यहाँ एङ्गल दिएको छ भने एङ्गल राख्दाखेरि न्युमेरिकल प्रब्लम यहीँबाट सल्भ हुने हो। र आजको भिडियो कस्तो लाग्यो, भिडियो बारे केही सल्लाह सुझाव प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा लेखिदिनु। भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गरिदिनु, नयाँ छौ भने सब्सक्राइब गरिदिनु र पढ्दै बस्नु। Stay safe, stay healthy. Okay, take care. See you in the next video. Bye.